श्रीमती र छोरीको खुँडा प्रहार गरी हत्या गर्ने उदयपुरको थापालाई अमेरिकी प्रहरीले गोली हानेर मार्यो किन? घटनाको वास्तविक यस्तो रहेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। सोमबार अमेरिकाको भर्जिनियामा भएको हत्याकाण्डमा मारिने तीनैजना उदयपुर बेलका नगरपालिका 9 रामपुर बजारको रहेको खुलेको छ। छोरी ज्वाइँले अमेरिका घुम्न बोलाएपछि उदयपुर बेलका नगरपालिका 9 रामपुर बजारका 50 वर्षीय छत्रबाहादुर थापा खुसी हुँदै श्रीमती विमलालाई साथमा लिएर 3 महिना अघि उडेको उदयपुर बेलका 9 रामपुरका स्थानीय जयरामले जानकारी दिए। छत्रबाहादुर थापा मानसिक रोगी भएकाले उपचार गराइरहेका थिए, तर सोमबार छत्रबहादुरले आफ्नो श्रीमती विमलालाई आक्रमण गरेर हत्या गरे। छोरी ममता थापा बस्नेतले घटना देखेपछि बुबालाई गाली गर्न लाग्दा छत्रबहादुरले छोरीमाथि नै आक्रमण गरेर हत्या गरेको ममताका श्रीमान सन्तोषले अमेरिकी प्रहरीलाई बताएको अमेरिकी मिडियाहरूले बताएका छन्। आक्रमण रोक्न खोज्दा छत्रबहादुरका ज्वाइँ सन्तोष बस्नेत घाइते भएका छन्। 1.5 वर्षीय नातिनी भने सकुशल रहेको बताइएको छ। अमेरिकी प्रहरीमा यो घटनाबारे जानकारी दिएपछि प्रहरीले छत्रबहादुरलाई पटक पटक नै आत्मसमर्पण गर्न भनेकोमा नमानेपछि अमेरिकी प्रहरीले त्यही ठाउँको ठाउँमै गोली हानेर ज्यान लिएको थियो। बेलका नगरपालिका 9 का वडाध्यक्ष भरत घिमिरेले अमेरिका छत्रसहित 3 ज्यान गुमाएको जानकारी दिँदै घरमा अविवाहित एक छोरा र एक छोरी रहेको बताएका हुन्। छत्रका 2 छोरी मध्ये जेठी छोरीको विवाह भई एक नातिनी रहेको र छोरी ज्वाइँ 1.5 वर्षकी नातिनी सहित केही वर्षदेखि अमेरिका बस्दै आएका थिइन्। यस विषयमा उदयपुरका प्रहरी उपरीक्षक राजन चापागाईले आफूले पनि सामाजिक सञ्जालबाट अमेरिकामा ज्यान गएको जानकारी पाएको र रामपुर स्थित ट्राफिक प्रहरी बीटसँगै घर रहेको भन्ने जानकारीसम्म पाएको र आधिकारिक रूपमा कुनै जानकारी नआएको बताएका छन्। गत कार्तिकमा बुबा आमा अमेरिका घुम्न बोलाएकी ममताले बुबाकै हातबाट मर्नु पर्यो। सन् 2017मा डिबी परेपछि ममता र सन्तोष बिहे गरेर अमेरिकामै बसिरहेका थिए। यसबीच उनीहरूले एक दुई पटक मात्र नेपाल भ्रमण गरेका थिए। गत वर्ष उनीहरूले एक छोरीलाई जन्म दिए। त्यसैले छोरीलाई हेर्न र अमेरिका घुम्न आमा बुबालाई बोलाएका थिए। अमेरिका पुगेको 3 महिनासम्म पारिवारिक जीवन सामान्य रह्यो। सबैजना हाँसी खुसी नै थिए। तर सोमबार एकाएक नसोचेको घटना भयो। स्थानीय स्रोत र परिवारका अनुसार थापाले लामो समयदेखि मानसिक स्वास्थ्यको समस्या भोग्दै आएका थिए। उनी विगत एक वर्षदेखि डिप्रेसनको औषधि सेवन गर्दै आइरहेका थिए। अमेरिका जानु अघि उनी व्यापार व्यवसायमा संलग्न थिए, तर मानसिक समस्याका कारण व्यवसाय र परिवारमा असन्तुलन देखा पर्न थाल्यो। यही कारण घटना घटेको हुन सक्ने मनोविदहरू बताउँछन्। घटनाबारे प्रहरीले थप अनुसन्धान थालेको छ। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि सिन्धु अनलाइन मिडियालाई सब्स्क्राइब गर्नुहोला। साइडमा रहेको घन्टी दबाउन नभुल्नुहोला।